हामीले कुरा गरेको जातको होइन, हामीले कुरा गरेको जातिको हो। जाति भनेको आफैमा एउटा नेसनालिटिज हो, आफैमा एउटा राष्ट्र हो। हामी राष्ट्रको कुरा गर्दैछौँ। यो राज्यभित्र, नेपाल राज्यभित्र रहेका 142वटा राष्ट्रको कुरा गर्दैछौँ। हामी जातको कुरा गरिरहेका छैनौँ। जात भनेको यो हिन्दू वर्ण व्यवस्थाले ल्याएको तिमी ठुलो म सानो, मभन्दा तिमी ठुलो जात, तिमीभन्दा म सानो जात, यसरी चाहिँ एउटा वर्गीकरण गर्ने एउटा व्यवस्था हो जसलाई हामी मान्दैनौँ। र हामीले कुरा गरेको नेवा भन्दै गर्दा नेवा जात होइन, नेवा आफैमा एउटा जाति हो, नेवा आफैमा एउटा राष्ट्र हो। यसरी बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ मैले अधिकांश साथीहरू देखेको छु, गुठी आन्दोलनदेखि हरेक आन्दोलनमा नेतृत्वदायी भूमिका खेल्नुभएका आदरणीय साथीहरू आज हाम्रो माझ हुनुहुन्छ। यही सभामा हुनुहुन्छ बालाजु बाइपासको विरुद्ध यो राज्यसँग डटेर लड्ने योद्धाहरू। यही फ्लोरमा हुनुहुन्छ खोकना विद्रोहमा निरन्तर लडिरहेका साथीहरू। यही फ्लोरमा हुनुहुन्छ बालाजु बाइपास लगायत विभिन्न यहाँ उपत्यकाको भूमि संस्कृति सम्पदाको लागि निरन्तर लडिरहनुभएका अथक योद्धाहरू हाम्रो माझ यहीँ हुनुहुन्छ। यसर्थ यी विविध कुराहरूमा नै आज हामी संक्षिप्तमा छलफल गर्नेछौँ। निश्चय पनि हामीले जुन 2075 सालमा यही क्षेत्र थियो, यही बालाजु क्षेत्र थियो, यही नै हाम्रो 8 नम्बर 4 थियो। त्यो बेला हामीले यसरी 8 नम्बर 4 त भनेर डिजाइन गरेनौँ, तर स्वतःस्फूर्त रूपमा 2/3 कम्युनिस्ट सरकारलाई झुकाउन सफल आज हामी सबै अभियन्ताहरू आज भेला भएका छौँ। हामीले यो उपत्यका बचाउने अभियानमा सानातिना ठुलै सङ्घर्षहरू गऱ्यौँ। यद्यपि हामीले सबैभन्दा ठुलो यो सरकारसँग सङ्घर्ष गरेको भनेको गुठी आन्दोलन थियो। जुन गुठी आन्दोलनको कुनै पनि एकजना नेता होइन, यहाँहरू सम्पूर्ण उपस्थित सबैजना गुठी आन्दोलनको नेता हो, यो गर्वका साथ भन्नुपर्छ। हामीले गुठी आन्दोलनबाट यो बालाजु आन्दोलित हुन उपत्यकाको लागि सुरु गरेको यो यात्रा आज हामी राष्ट्रिय मुक्ति क्रान्तिसम्म आइपुगेका छौँ। तपाईँहरूलाई भन्नै पर्छ हो, हामी राष्ट्रिय मुक्ति क्रान्तिमा किन जोडिनु पर्यो? हामीले चलाइरहेको अभियानलाई टर्न गरेर राष्ट्रिय मुक्ति क्रान्तिसँग समग्रतासँग किन जोडियौँ त? यो विषय म यहाँहरूलाई भन्नै पर्छ, किनभने यहाँ थुप्रै प्रश्नहरू उठेका थियो। रविन्द्र कुमार श्रेष्ठ बाहिर बाहिर जिल्लामा बढी व्यस्त भयो, आफ्नो भूभाग आफ्नो क्षेत्रलाई खासै आत्मसात गरेन, आफ्नै क्षेत्रमा चाहिँ धेरै यो विषयमा छलफल गरेन भन्ने मलाई ठुलै आरोप थियो। यसर्थ म यो क्षेत्रमा क्रमशः आज बालाजुमा भयो, भोलि तारकेश्वरमा हुन्छ, पर्सि नागार्जुनमा हुन्छ, ककनी, सबै ठाउँमा म क्रमशः यो कुराहरू बताउँदै जानेछु। र ढिलाइ भए पनि वास्तवमा कस्तो भने यो राष्ट्रिय माहौल बनाउन अलिकति दौडकुद पनि गर्नुपर्दो रहेछ। यहाँहरू सबै हाम्रा आदरणीय ढोगनीय पूजनीय आमा बुवादेखि लिएर इष्टमित्र हुनुहुन्छ। यहाँहरूमाझ त म जरुरी नै आउँथेँ, आजै ढिलाइ भए पनि आज यहाँहरूमाझ एउटा संवाद गर्न पाएँ, हामी निकै हर्षित छौँ। सबैभन्दा पहिला हामीले यो बृहत आन्दोलन गर्दै गर्दा हामीलाई के महसुस भयो भने यो राज्यकामा जुन यो पार्टी, यो पात्रहरू, यी पार्टी, यी पात्रहरूबाट हाम्रो समस्याको समाधान हुँदैन भन्ने हामीले ठान्यौँ। हाम्रो मुद्दाको सम्बोधन हुने देखिएन। अहिले पनि गुठी विधेयक फेरि ल्याउने तयारी गर्दैछ। अहिले पनि फास्ट्र्याकको सडक विस्तार रोकिएको छैन। अहिले पनि हामी उपत्यकावासी, यहाँ सम्पूर्ण उपत्यकावासी छौँ। आज हाम्रो घाँटीमा राखेको जुन यो जीएलडी उपत्यका विकास प्राधिकरणले जुन सडक विस्तारको योजनाहरू अगाडि सारेको छ, त्यो जिउका तिउ छ। हामीले यो उपत्यकामा भएका विभेदहरूलाई टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छ। र यसर्थ हामीले के सोच्यौँ भने यो राज्यबाट हाम्रो समस्या समाधान हुँदैन, यसर्थ हामीले वैकल्पिक राज्य तयार गर्नुपर्छ। त्यो भनेको हामीले के बुझ्यौँ भने राज्य भनेको वास्तवमा एउटा विचार रहेछ। हामीले देखेको यो केपी ओली, यो प्रचण्ड, यो शेरबहादुर देउवा त एउटा यो पनि आफैमा एउटा विचार हो, तर जुन प्रधानमन्त्री भने एउटा पद मात्र रहेछ। त्यहाँ पुग्नको लागि एउटा विचारको ठुलो भूमिका हुँदो रहेछ। यसर्थ हामीले विचारमा काम गर्नुपर्छ भनेर हाम्रा आदरणीय नेताजीहरूसँग लामो समय छलफल गऱ्यौँ। यसमा बुद्ध छिरिङ मोक्तान, राजेन्द्र महतोज्यू लगायतले लामो समय काम गर्नुभएको थियो र हामी त्यही विचारमा हामीले हाम्रा सामूहिकता पनि जोड्नुपर्छ भनेर हामीले सहकार्य गऱ्यौँ। हामीले के बुझ्यौँ भने मैले भनिहालेँ यो राज्य भनेको एउटा विचार रहेछ भनेपछि यो राज्य कुन विचार हो त, कुन विचारले चाहिँ यो राज्य यत्रो लामो समय चल्यो त भनेर हामीले ठुलै खोज गऱ्यौँ। यो खोजमा हामीले के पायौँ भने यो पश्चिमाबाट जुन दार्शनिकहरूले बनाएको विचारलाई हामीले हुबहु कपी गरेर यो नेपालमा लाद्न खोजेका रहेछौँ। पहिलो त जुन जोन लकबाट सुरु भएको यो वैचारिकी, यो क्यापिटलिजम, यसलाई उदारवाद पनि भन्दो रहेछ। यो विचार पनि पश्चिममा जन्म्यो।
यो विचारबाट 2003 सालमा नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी सुरु भयो। त्यसै गरी त्यसकै काउन्टरमा 2006 सालमा एउटा अर्को पार्टी सुरु भयो, नेपाल कम्युनिस्ट पार्टी। त्यो नेपाल कम्युनिस्ट पार्टी कुन विचारले चाहिँ नेपालमा आएको रहेछ भने मुख्य गरी मार्क्सवाद, लेनिनवाद। मार्क्स को थिए त भन्दा मार्क्स पनि एकछिन, मार्क्स आफै पनि पश्चिमा भूमिबाट आएका दार्शनिक थियो। उहाँको वैचारिकी पनि पश्चिमाहरूले बोकेको वैचारिकी थियो र हामीले 3 सालमा उदारवादको राजनीति नेपालमा प्रवेश गराएका छौँ, पुँजीवादको राजनीति, र 6 सालमा कम्युनिजमको राजनीति हामीले प्रवेश गराएका रहेछौँ। यो 70-80 वर्षको दौरानमा नेपालमा यही पुँजीवाद र मार्क्सवाद बीचको द्वन्द्व नै राजनीतिको प्रमुख द्वन्द्व भएको हामीले पायौँ। यसर्थ हामीले यो पुँजीवादमा हाम्रो अनुहार देखेनौँ, यो वैज्ञानिक समाजवादमा हाम्रो अनुहार देखेनौँ। किनभने पुँजीवादमा त तपाईँलाई थाहै छ, यो जल जङ्गल जमिन एउटा वस्तु जस्तो बिक्री हुन्छ। हामीले हाम्रो जीवन मानेको जल जङ्गल जमिनलाई वस्तु मान्दछन्, जुन हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृतिको ठ्याक्कै विपरीत छ। त्यसै गरी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने विचारले हाम्रो धर्म संस्कृतिहरूलाई अफिम मान्दो रहेछ। हाम्रो आदिवासीको यो भूमिलाई राष्ट्रियकरण गर्ने चाहिँ उहाँहरूको चाहिँ वैचारिकी रहेछ, जुन यहाँको आदिवासीहरूलाई कहिले पनि मन्जुर हुनै सकेन। यसर्थ नेपाल यहाँभित्र 142 जाति रहेको देश, आदिवासीहरूको आदिकालदेखिको भूमि, विविधताले भरिपूर्ण देश, सांस्कृतिक विविधताले भरिपूर्ण देश, यो देशलाई यदि संस्कृति नै अफिम भन्छ भने त्यो विचारले कसरी काम गर्ला त? यसकारण हामीले ठान्यौँ यो पुँजीवाद, यो पश्चिमबाट आएको मार्क्सवाद, यो दुइटै विचार नेपालको लागि असान्दर्भिक छ। अहिले त के पनि प्रश्न भयो भने नेपालको लागि मात्र होइन, यो विश्वको लागि पनि यो विचार असान्दर्भिक हुँदै गएको छ। विश्वमै आज प्रजातन्त्र, लोकतन्त्र, पुँजीवाद, समाजवाद यी सबै फेल भएको एउटा चाहिँ सिद्धान्तको रूपमा पुष्टि भइसकेको अवस्था छ। जस्तो कि अहिले तपाईँ अमेरिका हेर्न सक्नुहुन्छ, अमेरिकामा लोकतन्त्र छँदै रहेनछ। लोकतन्त्रको चाहिँ सबभन्दा महारथी, सबभन्दा ठुलो देश भनेर हामीलाई पढाइयो, बुझाइयो, तर आज यो चुनावमा हेर्नुहोस्, लोकतन्त्र यदि हुँदो हो भने त डोनाल्ड ट्रम्प जस्ता नेताले यो चुनावलाई सहर्ष स्वीकार्न सक्नु पर्थ्यो। आज अस्ति भर्खर तपाईँ गोली प्रहारहरू भइरहेको छ भनेको लोकतन्त्र एउटा फोकटको एउटा नारा मात्र रहेछ। यसर्थ हामीले नेपाल बनाउनुको लागि हामीले हाम्रो विचार बनाउनुपर्छ पहिला भनेर हाम्रो यो राष्ट्रिय मुक्ति क्रान्तिले एउटा वैचारिकीमा काम गर्यो। त्यो विचार भनेको हामीले नेपाल बनाउने विचार भनेको स्वदेशवाद हो। हाम्रो आफ्नै माटो, हाम्रो आफ्नै भूमि, हाम्रो आफ्नै पिता पुर्खाको ज्ञान प्रणाली, हाम्रो संस्कृति, हाम्रो सम्पदा, यी सबै चिजलाई मिलाएर हामीले हाम्रो विचार निर्माण गर्न सक्नुपर्छ र त्यो वैचारिकको आधारमा हामीले हाम्रो राजनीति सुरु गर्नुपर्छ भनेर हामीले आज एउटा विचार बनायौँ। त्यसलाई हामीले स्वदेशवाद भन्यौँ। यो वैचारिकलाई हामीले स्वदेशवाद भन्यौँ र यो शासन प्रणालीलाई हामीले बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भन्यौँ। किनभने यो राजतन्त्र वंशवादमा फस्यो, राजाको छोरा सधैँ राजा हुने, उहाँकै छोरा फेरि राजा हुने, यो वंशवादको एउटा व्यवस्था रहेछ। त्यसै गरी राणा शासन पनि निरङ्कुश एउटा जानीयभन्दा माथि उठ्न सकेन र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि एकल राष्ट्रिय राज्य भयो। यहाँ सम्पूर्ण आदिवासी जनजातिहरूले आफ्नो अनुहार यो राज्यमा देख्नै पाएनन्। उहाँको अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनले दिएको अधिकारहरू हनन भयो। यसर्थ हामीले सबैको मुलुक बनाउन, सबैको साझा मुलुक बनाउन यो देशलाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भन्यौँ र अर्थतन्त्र हामीले सामुदायिक समाजवाद बनाउनुपर्छ भन्यौँ। यो जल जङ्गल जमिनलाई न त वस्तुको सरी बेच्ने एउटा विचारलाई, अर्थतन्त्रलाई हामी मान्छौँ, न त यो सबै चाहिँ आदिवासीको भूमिलाई राष्ट्रियकरण गर्ने विचारलाई मान्छौँ, हामी सामुदायिक अर्थतन्त्रलाई मान्छौँ भनेर हामीले तिनवटा लाइन बनायौँ। एउटा त यो राज्यको सिद्धान्तमा स्वदेशवाद भन्यौँ, पुँजीवाद होइन, मार्क्सवाद होइन, राज्यको सिद्धान्त बोक्नु पनि स्वदेशवाद हो भन्यौँ। यो राज्यको शासन प्रणाली एकल राष्ट्रिय राज्य होइन, यो राष्ट्रको शासन प्रणाली बहुल राष्ट्रिय राज्य हुनुपर्छ भन्यौँ। र अन्तमा हामीले के भन्यौँ भने यो राजनीतिक अर्थतन्त्र पुँजीवाद पनि होइन, वैज्ञानिक समाजवाद पनि होइन, सामुदायिक समाजवाद हुनुपर्छ भनेर भन्यौँ। यो तिनवटा मूल नाराका साथ राष्ट्रिय मुक्ति क्रान्ति अहिले अघि बढिरहेको छ। यसर्थ आज उपत्यका विशेष ब्युरोको कार्यक्रम भएको भएर म उपत्यका विशेष ब्युरोमा थोरै प्रवेश गर्न चाहन्छु।
यो उपत्यका विशेष ब्युरोले राष्ट्रिय मुक्ति क्रान्तिसँगै चार तयारीको लागि हामी निरन्तर लागिरहेका छौँ। चार तयारी भनेको मैले यहाँहरूलाई बताइहालेँ, वैचारिक सैद्धान्तिक तयारी एक नम्बर, जुन वैचारिक सैद्धान्तिक कुरा मैले यहाँहरूलाई थोरै राखेँ। यो उपत्यका विशेष ब्युरोले पनि स्वदेशवादलाई मान्छ, बहुराष्ट्रिय राज्यलाई मान्छ र सामुदायिक समाजवादलाई मान्छ। यही नै मार्गनिर्देशनमा उपत्यका विशेष ब्युरो पनि हिँडेको छ। यसर्थ दोस्रो तयारी भनेर हामीले राजनीतिक र कूटनीतिक तयारी गऱ्यौँ। यो हाम्रो नितान्त राजनीतिक अभियान हो, हिजोको जस्तो सामाजिक अभियान मात्र होइन। यसर्थ हामीले यसको राजनीतिक कूटनीतिक तयारी पनि सम्पन्न गरेका छौँ। अहिले हामी आर्थिक भौतिक तयारीको लागि ठुलो योजनासहित अगाडि बढिरहेको छौँ। अर्थतन्त्रलाई, राष्ट्रिय अर्थतन्त्रलाई सामुदायिक अर्थतन्त्रमा चाहिँ ढाल्नको लागि हामीले हाम्रो आफ्नै छुट्टै आर्थिक योजनाहरू बनाएका छौँ। र अन्तमा यो चौथो तयारीमा हामी सङ्घर्षसहित सङ्गठन बनाउने चरणमा छौँ। अस्ति उपत्यका विशेष ब्युरोको 8 नम्बर 1 को भेलाले हाम्रा आदरणीय नेता तुलाराम तामाङजीलाई त्यहाँको इन्चार्ज घोषणा गरेका छौँ सर्वसम्मतमा। र यो 8 नम्बर 1बाट उपत्यका विशेष ब्युरोको सबै योजनाहरू कार्यान्वयनको सुरुवात भइरहेको छ। र त्यही 8 नम्बर 1 अनुसार हामी उपत्यकालाई 10वटा आर्कमा विभाजन गरेका छौँ। अहिले हामी 8 नम्बर 4मा छौँ। यो 8 नम्बर 4 भनेको मैले यहाँहरूलाई भनिहालेँ, काठमाडौँ महानगरपालिकाको बालाजु, नागार्जुन नगरपालिका, तारकेश्वर नगरपालिका र ककनी गाउँपालिकाको आदि क्षेत्र पर्छ। यसलाई हामीले 8 नम्बर 4 भनेका छौँ। हामी उपत्यका विशेष ब्युरोले अब यो 8 नम्बर 4 विशेष भएको भएर यसलाई फोकस गरेर भन्छु। आज यहाँको यसो हेर्दा समस्याभन्दा केही पनि देखिँदैन यो भूगोलमा। तपाईँको हामीले भनेको सामुदायिक जुन समाजवाद भन्यौँ त्यसको र यो रूप अहिले हाम्रो यो 8 नम्बर 4लाई हेर्दा बिल्कुल हामी फरक पाउँछौँ। अहिले हाम्रो आँगनमा औद्योगिक क्षेत्र छ जहाँ 100 चान्चुनवटा उद्योगहरू निर्बाध रूपमा सञ्चालन भइरहेको छ। तर यहाँको समुदायलाई त्यो औद्योगिक क्षेत्रले के लाभ दियो त? यो मूल्याङ्कन गर्नुपर्ने विषय बन्यो। त्यो औद्योगिक क्षेत्रले धुवाँ खुवाउने, धुलो खुवाउने र पोल्युसन र नोइज पोल्युसन बाहेक केही पनि दिएन। हामीलाई रोजगार दिन सकेन, हामीलाई त्यहाँको मुनाफाको केही पनि एउटा सामाजिक गतिविधिमा सरिक हुने गरी केही पनि एउटा अंश छुट्याइएको छैन, तर हाम्रो भूमि लुटेर औद्योगिक क्षेत्र बनाइएको छ। यो समस्या छ। या शिक्षामा समस्या छ, या स्वास्थ्यमा समस्या छ, या आधारभूत कुरामा समस्या छ, या खानेपानीको समस्या छ, सडकको समस्या छ। समस्याभन्दा बाहिर यो 8 नम्बर 4 छैन। यहाँ हामी देख्न सक्छौँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो मुलुकमा, तर स्थानीय उहाँले के भनेको थियो भने स्थानीय तहमा गाउँ गाउँमा सिंहदरबार भनेको थियो। अहिले हामीले हेर्न सक्छौँ कि हाम्रो गाउँमा सिंहदरबार आयो त? हामीले कल्पना गरे जस्तो स्थानीय तह बन्यो त? हाम्रो सामु यही काठमाडौँ महानगरपालिका एउटा सानो टुक्रा छ, त्यो टुक्रामा मात्रै तपाईँको 32 जना वडा अध्यक्ष छन्। चार चारजना वडा सदस्यको दरले कति भयो? 32 पञ्चे कति भयो? 100 कति भयो? 160 भयो क्या हो, होइन? त्यतिजना जनप्रतिनिधि छन्, मेयर छन्, उपमेयर छन्, खोइ त परिवर्तन आएको, खोइ त भएको के त? अब मेयर साहब तपाईँले के कुरा गर्नु, अब उहाँ त भाइरल बोय हुनुहुन्छ होइन, उहाँको विरुद्ध त बोल्नै हुँदैन, सहने बाहेक विकल्पै छैन होइन। यसकारण पनि राष्ट्रिय मुक्ति क्रान्ति जरुरी भएको, यस्तो कुरीति अस्तव्यस्तताको विरुद्ध राष्ट्रिय मुक्ति क्रान्तिले निरन्तर आवाज उठाएर यो व्यवस्थित गर्न हामीले वैचारिकी बनाइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी राष्ट्रिय मुक्ति क्रान्तिले आर्थिक रूपमा के गर्ने यो स्पष्ट भएर आएको छ। आर्थिक रूपमा हामीले सहकारीदेखि निगमसम्मको योजनाहरू अघि सारेका छौँ। यसै गरी सामाजिक सांस्कृतिकमा हामी के गर्छौँ भन्दा सामाजिक सांस्कृतिक पक्षमा हामी हाम्रो पिता पुर्खाले दिएको ज्ञानको पुनरुदय गर्छौँ, हाम्रो संस्कृतिको फेरि पुनरुदय गर्छौँ। यो पश्चिमा संस्कृतिले देशको पहिचानै मेट्न खोज्यो, हाम्रो पहिचान मेट्न खोज्यो, हाम्रो अस्तित्व मेट्न खोज्यो। यसर्थ 142वटै राष्ट्रको चाहिँ हामी संस्कृतिहरूलाई फल्न दिन चाहन्छौँ, फुल्न दिन चाहन्छौँ, उहाँहरूको जल जङ्गल जमिन भूमि सबैमाथिको अग्राधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। यसर्थ आर्थिक सामाजिक रूपमा हामीले भन्यौँ हाम्रो संस्कृतिको पुनरुदय हुन्छ, हाम्रो गुमेको सत्ताको पुनरुत्थान हुन्छ। हामीले जुन यो औपनिवेशिक गोर्खाली सत्ता जुन पृथ्वीनारायण शाहले 1825 पछि उपत्यकालाई जितेर जसरी औपनिवेशिक सत्ता लाद्यो, त्यो औपनिवेशिक सत्ताको अहिले पनि निरन्तरता छ। अहिले पनि त्यो गोर्खाली पृथ्वीनारायण शाह जुन आए यो हाम्रो उपत्यकालाई जसरी लुट्न जुन प्रपञ्च रचेर आएको थियो, त्यो लुटाइ, त्यो लुटतन्त्र हाम्रो लागि अहिले पनि जीवित छ। हाम्रो लागि अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छैन। यसर्थ सामाजिक सांस्कृतिक रूपमा हामीले भनिहाल्यौँ हाम्रो सत्ताको पुनरुदय नै सामाजिक सांस्कृतिक ऊ हुनेछ। त्यसै गरी राजनीतिक रूपमा हामीले स्वशासनसहितको हाम्रो राज्यत्व योपालि पहिलोपटक हामीले दाबी गर्दैछौँ। उपत्यका आफैमा तपाईँको इतिहास हेर्ने हो भने 2800 वर्षभन्दा पहिला यहाँ नेवार समुदाय बसेको देखिन्छ र यो 2800 वर्ष जति भयो यो गोपाल वंशी जुन महामञ्जुश्री भन्ने एउटा मिथक कथा छ, महामञ्जुश्रीले काटेर चाहिँ उपत्यकालाई चाहिँ यो पानी सबै पठाएपछि गोपाल वंशीहरू आयो अरे, लिच्छवी आयो अरे, किराँत आयो अरे, होइन, मल्ल आयो अरे, शाह आयो भनेको सबै डाइनेस्टीहरू आयो, तर हाम्रो आफ्नो शासन कहिले पनि आएन। यसकारण पहिलोचोटि राष्ट्रिय मुक्ति क्रान्तिले हामी आदिवासी, यहाँका रैथाने, यहाँका स्थानीयहरू सबैको हाम्रो आफ्नो राज्यत्व, आफ्नो स्वशासनसहितको राज्यत्वको लागि राजनीतिक कार्यभार बोकेको छ। यसर्थ हामीले के भनेका छौँ भने अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी भनेका छौँ। यसर्थ आज हामी अभियान त हामीले तपाईँ हामी मिलेर निरन्तर गरि नै रहेको हो, त्यो अभियानको निरन्तरताले पुगेन, अब सङ्घर्षमा जोड दिनु पर्यो र विद्रोहको तयारी गर्नु पर्यो भनेर आज हामी यहाँ माझ छलफल गर्न आएका छौँ। र विद्रोहको तयारीको रूपमा हामीले यो 8 नम्बर 4लाई पुनः चाहिँ हाम्रो अधिकार प्राप्तिको लडाइँमा बालाजु बाइपासलाई एउटा पोइन्ट बनाएका छौँ। बालाजु बाइपासमा यहाँहरू सबैलाई थाहै छ, हामी सबै मिलेर नै आन्दोलित भएको हो। यो सबै अनुहार बालाजु बाइपासको आन्दोलनमा मैले देखेको छु। यसर्थ बालाजु बाइपासलाई भएको अन्याय, बालाजु बाइपासमा सर्वोच्च अदालतको आदेशलाई भएको अवहेलना, यो राज्यले गरेको ज्यादती लगायतको विषयहरूमा हामीले सङ्घोच गर्नु छ, हामीले हाम्रो आवाजलाई बुलन्द गर्नु छ। यसर्थ आज हामी यो विद्रोहको चरणमा बालाजु बाइपास सम्बन्धी पनि छलफल गर्छौँ।
यहाँ राष्ट्रिय मुक्ति क्रान्तिको वैचारिक र सैद्धान्तिक तयारीहरूको बारेमा पनि कुरा धेरै आइसके र राजनीतिक कूटनीतिक तयारीको बारेमा पनि धेरै कुरा आइसके र आर्थिक र भौतिक तयारीको कुराहरू पनि धेरै आइसके र सङ्घर्षको कुराहरू पनि धेरै आइसके। म अब बालाजुको जुन समस्यामा केन्द्रित भएर म बोल्न चाहन्छु, जुन 2068 सालमा बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा आएको यो सडक साँघुरो भयो भनेर सडक विस्तार भनेर जुन विकासको योजना लिएर आएको थियो, त्यो बेलादेखिको यो कुरा सुरु भएको कुरा म भन्न चाहन्छु तपाईँहरूलाई। जुन हाम्रो लाजिमपाटमा सडक साँघुरो भयो भनेर सडक चौडा गर्दाखेरि त्यो बेलामा म पनि खुसी भएको थिएँ। यो सडक चौडा गरेपछि विकास हुन्छ भनेर मैले सोचेको थिएँ। त्यो बेला म यो कुरा बुझ्न सकेन, यो गैर न्यायिक हो भनेर कुरा बुझ्न सकेन मैले। जब आफ्नै ठाउँमा आइयो, आफ्नै ठाउँमा आइसकेपछि हामीसँग हरेक कुरा सप्रमाण भएको घर जुन ज्यानसँग जोडेको हुन्छ, घाँस बाँस कपाससँग जोडेको घरमा राज्यले निर्मम तरिकाले डोजर आतङ्क गर्दाखेरि त्यो बेलामा महसुस भयो कि हाम्रो घाँस बाँससँग जोडेको, ज्यानसँग जोडेको घरमा हामीसँग ज्यानसँग खेल्यो भन्ने कुरा मैले बुझेर त्यसपछि म यो गैर न्यायिक सडक विस्तार विरुद्ध अभियानमा बाहिर निस्केँ। त्यो बेलामा निस्किँदाखेरि धेरै ठाउँमा गैर न्यायिक तरिकाले सडक विस्तारहरू योजनाहरू ल्याएको थियो। त्यो योजनाहरू ल्याउँदाखेरि कालीमाटीमा जुन किसिमको समस्या आएको थियो, त्यो बेलामा सुरुवात हुँदाखेरि मैले त्यो कालीमाटीको पीडितहरूलाई मात्र सँगै राखेको थिएँ मैले। त्यो बेलामा एक्लै लड्दाखेरि त्यहाँ समस्या आएर म उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति भनेर तयार गरेर जाँदाखेरि त्यो जुन कार्यक्रममा बालाजुका पीडितहरूको जुन आँसु मैले त्यहाँ देखेँ, त्यो बेलादेखि त्यो म 2073 सालमा म यो बालाजु बाइपासको आन्दोलनमा होमेको थिएँ। हामी 73 सालमा आउँदाखेरि यसको बारेमा बुझ्दाखेरि मैले के बुझेँ भने 70 सालमा यहाँ चाहिँ जुन उपत्यका विकास प्राधिकरणले 7-7 मिटरको मापदण्ड भनेर जुन डोजर आतङ्क गरेको थियो, त्यो डोजर आतङ्कले गर्दाखेरि 7-7 मिटर राख्दाखेरि दायाँ 7 बायाँ 7 गरेर 14 मिटरको मापदण्ड राख्दाखेरि एउटा साइडमा त भट्काएर यहाँ 39 परिवारको घर चाहिँ 71 सालमा सबै घर बारविहीन बनाएर सुकुम्बासी बनेको कुरा सुन्दाखेरि मेरो धेरै मन रोएको थियो। त्यो आँसुलाई मैले हेर्न नसकेर, हामीले हेर्न नसकेर उपत्यकाको सङ्घर्षलाई सँगै लग्दाखेरि धेरै आन्दोलन गरेँ, जागरण आयो। त्यो जागरणले पनि केही नभएर मुद्दाहरू राखेँ। मुद्दा राखेर 74 साल 6 महिना 2 गते चाहिँ फुल बेन्चबाट सर्वोच्च अदालतबाट चाहिँ निजी सम्पत्ति जनतामा अधिकार हुन्छ भनेर निर्णय गरिसकेपछि सक्दाखेरि पनि हामीले त्यो अधिकार पाउन सकेन। नपाउँदाखेरिको समस्या मैले बुझेँ कि यो नीतिगत तहमा चाहिँ हामी पीडितबाटै हामी जानु पर्यो। यो कुनै पनि यो सत्ता प्रणालीमा बस्ने नस्ले सोच भएको मान्छेले चाहिँ हाम्रो पीडालाई नबुझ्ने भयो भनेर हामी नीतिगत तहमा त्यो स्थानीय निकायमा चाहिँ मेयर र उपमेयर उठेँ। त्यो मेयर र उपमेयर उठ्दाखेरि 14 दिनको तयारीमा चाहिँ 14,000 मत भनेको त्यो मैले कुरा बुझेँ कि यो उपत्यकामा कति पीडित र पीडामा परेका नागरिकहरू रहेछ, जनताहरू रहेछ भन्ने बुझ्ने बित्तिकै यो समाधान भनेको राजनीति नै रहेछ भन्ने बुझेँ। अब राजनीति गर्नुपर्छ भनेर म 1.5 वर्ष भयो म राजनीतिमा लागेको, राजनीति गर्छु भनेर हिँडेको। र सङ्घीय चुनाव आउँदाखेरि पनि जुन किसिमको अब 79मा उठेँ, म एक्लै उठेन, सामूहिक नेतृत्व चाहिन्छ भनेर सामूहिकतामा जानुपर्छ भनेर 190 जना आफ्नै बलबुतामा लौरो अभियान चलाएर चाहिँ जुन किसिमको अभियान चलाएर दुईजना मान्यलाई जिताए, दुईटा सिट हामी जित्यौँ। त्यो जितिसक्दाखेरि पनि एकजना साथी मन्त्री पनि भए, तर त्यो मन्त्री भएको काम नलाग्ने रहेछ कि त्यो पद मात्र भएको महसुस भयो। तर यो हाम्रो जुन उपत्यकाको समस्यालाई सम्बोधन गर्न नसकेको अवस्था देख्दाखेरि यो सत्ता प्रणालीमा गएर एउटा पद लिएर मात्र पुग्दैन रहेछ। जुन सत्ता चलाउने चरित्रहीन जुन लिडरहरू छ त्यो लिडरहरूको सत्ता चाहिँ उहाँहरूले चलाउँदो रहेछ। त्यो सत्ता प्रणालीमा हामी छिर्नु हुँदैन भनेर हामीले राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलायौँ। सम्पूर्ण राष्ट्रभिन्न जनताहरूलाई र उत्पीडनमा परेका जनताहरूलाई मुक्त गराउने भनेर एउटा अभियानमा मैले अब हामी गयौँ यो राष्ट्रिय मुक्ति क्रान्ति अभियान भनेर तिनवटा विचार लिएर गयौँ, स्वदेशवाद, बहुल राष्ट्रवाद, सामुदायिक समाजवाद भन्दाखेरि यो विचार त सम्पूर्ण राष्ट्रहरूलाई मिल्ने विचार रहेछ भनेर म पनि 16 गते म भद्रकालीमा आन्दोलनमा सरिक भयौँ। त्यो भद्रकाली आन्दोलनमा सरिक हुँदाखेरि जुन किसिमको पुलिस दमन भएको थियो त्यो बेलामा चाहिँ महसुस भयो कि ओहो यो के हो, हामीले त कुनै अपराध गरेकै छैन, हाम्रो संविधानले दिएको अधिकार मागेको थियो, तै पनि यो सत्ताले किन दमन गर्छ भनेर मनमा लाग्न थाल्यो। अब यो सत्ता त हाम्रो सत्ता होइन रहेछ, यो एकल चिन्तन सोच भएका, नराम्रा सोच भएका, नराम्रा वाद केही सीमित व्यक्तिहरूको मात्र यो सत्ता रहेछ भन्ने बुझ्यो। यो देशको सबैको हो भन्ने कुरा महसुस गर्न सकेन। र त्यसपछि चैत्र 24 गते जुन किसिमको सम्पूर्ण राष्ट्रहरू एक भएर हामीले सांस्कृतिक आन्दोलन गऱ्यौँ, त्यो सांस्कृतिक अतिक्रमण विरुद्धमा आन्दोलन गरेको थियौँ र भद्रकाली लुम्बिनी अलिमा देह पुग्ने बित्तिकै हामीलाई त्यहाँ रोकियो। हाम्रो लुम्बिनी अलिमा देह हामी सुल्टो घुम्न पाउनुपर्छ भने हामीले आवाज उठायौँ। त्यहाँ आवाज उठाउँदाखेरि हामीले त्यहाँ चाहिँ निषेधित क्षेत्र घोषणा गरेको छु भन्छ राज्य सत्तामा बस्ने प्रहरीहरूले। आफ्नै भूमिमा आफूलाई निषेध गर्न पाइँदैन भने हामी आवाज उठाएर हामीलाई उल्टो संस्कार छैन, मन्दिर घुम्ने हाम्रो उल्टो संस्कार होइन, सुल्टो संस्कार हो भनेर जाँदाखेरि द्वन्द्व भयो। त्यहाँ द्वन्द्व हुँदाखेरि झडप गर्दाखेरि हाम्रा साथीहरू धेरै घाइते भए। घाइते भएर साथीहरूलाई चाहिँ 12 जनालाई पक्रेर लगे। त्यो पक्रेर लग्दाखेरि पनि हामीले चाहिँ यो हार गुहार पनि गरेनौँ, हाम्रै आफ्नै बलबुतामा हामीले हाम्रा साथीहरूलाई फर्काए, जेलबाट मुक्त गरे, कस्टडीबाट मुक्त गरे। त्यो मुक्त गर्दाखेरि मैले महसुस गरेँ यो पोलिटिक्स भनेको यो पावरको गेम रहेछ। हामी हाम्रो घर जोगाउन जाँदाखेरि हामीले चाहिँ अधिकार माग्दाखेरि प्रहरी प्रशासनले लगेर थुनिदिन्थ्यो र हामीले निकाल्न गाह्रो हुन्थ्यो। त्यो बेलामा त प्रहरीसँग द्वन्द्व हुँदाखेरि हामीले कसैसँग हार गुहार नगरी गर्दाखेरि यो त साँच्चीकै यो पोलिटिक्स चाहिँ एउटा पावरमा चल्दो रहेछ भनेर सम्पूर्ण राष्ट्रहरू एक ठाउँमा ल्यायौँ। हाम्रा आदिवासी, जनजाति, थारू मधेसी, मगर सबैलाई एक ठाउँमा ल्याउँदाखेरि यो शक्ति निर्माण हुन्छ भन्ने बुझ्यौँ। त्यो शक्ति निर्माण गर्न आज जुन किसिमको आज 8 नम्बर 4बाट सोनिका विशेष ब्युरोबाट जुन यो कार्यक्रम राख्यो, यो कार्यक्रम हाम्रो सानो कार्यक्रम होइन साथीहरू, यो देश चलाउने कार्यक्रम हो। यो जुन सत्ता प्रणालीले आज देशलाई कङ्गाल बनाएको छ, डुबाएको छ, अब यो देशलाई कङ्गाल मुक्त बनाउने र देश कसरी चलाउने, देशलाई राम्रो बनाउने, समृद्ध बनाउने यो अभियान हो। यो अहिलेसम्म अभियानै छौँ। स्वदेशवाद भन्ने बित्तिकै हामी सामूहिकतामा जान्छौँ भन्ने विचार गर्नुहोस्। सामूहिकता नै यसको मौलिकता हो भन्ने विचार गर्नुहोस्। स्वदेशवाद भनेको तपाईँ हामी सबै मिलेर सामूहिक निर्णय गरेर अब देश चलाउँछौँ र सामूहिक नेतृत्व लिएर हामी देश चलाउँछौँ भनेर आज तपाईँहरूसँग आज यहाँ आएका हौँ हामी। जुन किसिमको अब यो बाल्दु बाइपासमा अन्याय भएको छ, दमन भएको छ, उत्पीडनमा पारेको छ, अब हामी एक्लै छैनौँ साथीहरू। अब सम्पूर्ण राष्ट्रहरू हाम्रो यो विस्थापनलाई पुनर्स्थापित गर्नलाई चाहिँ साथ दिन्छ भनेर हाम्रो बुद्ध छिरिङ मोक्तानजीले भन्नु भइसक्यो। त्यस्तै मगरातका साथीहरूले भनिसकेको छ, अब तपाईँहरू एक्लै छैनौ, यो समस्या हाम्रो साझा समस्या हो भनेर भनिसकेको छ। अब पक्कै पनि हामी पुनर्स्थापना गर्न सक्छौँ। एक्लै एक्लै लडेर हामीले अधिकार पाएनौँ। अब सम्पूर्ण राष्ट्र एक भएर सम्पूर्ण राष्ट्रहरूको जुन किसिमको राष्ट्रविहीन बनेका साथीहरूलाई चाहिँ अब सबै देशको समस्यालाई साझा बनाएर लड्छौँ भनेर हामी राष्ट्रिय मुक्ति क्रान्ति अभियानबाट आइसकेका छौँ। अब मुक्त हुन्छौँ त राष्ट्रिय मुक्ति क्रान्तिबाटै मुक्त हुन्छौँ भनेर भन्न चाहन्छु तपाईँहरूलाई। जुन किसिमको अब यो 39 परिवारको कुरा छ, यो यहाँ मात्र समस्या थिएन, यो भूमि अतिक्रमणको समस्या हो। यो देशभरि आदिवासीहरूको भूमि अतिक्रमण भएको छ। भूमि मात्र आदिवासीको हुन्छ, अरूको हुँदैन। आदिवासी जनजाति थारूहरूको हुन्छ यहाँ भूमि भनेको। त्यो भूमिमाथि अतिक्रमणको विरुद्धमा हामी लड्न मर्न तयार भएर हामी राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाइसकेका छौँ। भूमिसँग सबै कुरा जोडेको हुन्छ। हेर्नुहोस् साथीहरू, भूमिसँग जन्म मरणको कुरा जोडेको हुन्छ, भूमिसँग हाम्रो अस्तित्व जोगेको हुन्छ, भूमिसँग राष्ट्रियता जोगेको हुन्छ, भूमिसँग वातावरण जोडेको हुन्छ, भूमिसँग आत्मनिर्भरता जोगेको हुन्छ। त्यो भूमिमाथि परापूर्वकालदेखि अतिक्रमण गर्दै आउँदाखेरि हामीले चाल पाएनौँ। जब घरमा हाल्यो त्यो बेला मात्र चाल पायौँ हामीले। अब हामी छोड्दैनौँ। अब उपत्यकावासीका रैथानेहरूले अब र नेवा आदिवासीहरूले आफ्नो भूमि क्लेम गर्छौँ, अब दाबी गर्छौँ। अब दाबी जति पनि भूमि अतिक्रमण गरेको हो त्यो भूमि हामी फिर्ता लिन्छौँ। अब राष्ट्रिय मुक्ति क्रान्ति गरेर फिर्ता लिन्छौँ। अब तपाईँहरू तयार हुनुहोस्। अब तपाईँहरू तयार छ भने यो मुक्ति क्रान्ति अगाडि बढ्छ भन्न चाहन्छु तपाईँहरूलाई। यदि भूमि रहेन भने हाम्रो अस्तित्वै रहँदैन भनेपछि हामी चुप लाएर बसेर भयो। हाम्रो जुन संवैधानिक अधिकार, अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकारहरू छ, जुन आदिवासीहरूको कुनै ठाउँमा चाहिँ विकासको योजना ल्याउन अगाडि एफपिक लिनुपर्छ, यहाँ फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ, पूर्व सूचित गरेर मन्जुरी लिनुपर्ने ठाउँमा आज हामीसँग मन्जुरी लिएको छैन र यसरी कानुन बनाउँदै हामीलाई चाहिँ उठीबास गर्दैछ। यो कानुनको विरुद्ध हामी अब लड्छौँ। अब यो कानुन हाम्रो लागि बनेन। यो कानुन सीमित नराम्रा वाद, नराम्रा चिन्तन सोच भएका, नस्ले सोच भएकालाई मात्र कानुन बनाएको हो। यो कानुनलाई फेर्नु छ भने हामी सम्पूर्ण राष्ट्र एक भएर लड्नुपर्छ र अगाडि बढ्नुपर्छ। यो अभियानलाई चाहिँ अब तपाईँहरूको साथ समर्थनहरू चाहिन्छ। यो हामी एक्लै लडेर पनि सक्दैनौँ, तपाईँहरू पनि यसमा लाग्नुहोस् भन्न चाहन्छु। र यो वैचारिक कुराहरू, नबुझेका कुराहरू, मनमा लागेका कुराहरू सबै सोध्नुहोस्, हामीसँग सबैको प्रश्न छ। अब प्रश्नको उत्तर पनि छ। अब तपाईँहरूको प्रश्नको उत्तर हामी दिन सक्छौँ। अब हामी पूर्ण तयारी भइसकेका छौँ। अब आर्थिक, भौतिक, राजनीतिक सबै तरिकाले हामी तयार भएका छौँ। अब त्यो तयारी कुराहरू लिएर तपाईँहरूका आज आएका हौँ भन्दै म यो छोटो मन्तव्य यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।